तर त्यो मात्रै होइन, उहाँले इतिहासको पनि जानकारी राख्नुहुन्छ भन्ने कुरा अघि मैले गौरवपूर्ण इतिहासको कुरा गरेँ। उहाँले इतिहासको पनि राम्रो जानकारी राख्नुभएको छ र विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र त्यो मात्रै पनि होइन रहेछ, दर्शनका बारेमा, पूर्वीय दर्शनका बारेमा, बुद्ध दर्शनका बारेमा पनि उहाँको अध्ययन र जानकारी रहेछ भन्ने कुरा यस ग्रन्थले, बुद्ध, बुद्धत्व र बुद्ध दर्शन यस ग्रन्थले बताएको छ। भिक्षु मैत्रेयले अघि भन्नुभयो कि एउटा पोलिटिकल लिडरले, एउटा राजनीतिक नेताले अथवा राजनीतिक व्यक्तिले बुद्ध भनेपछि सामान्यतः धर्मसँग सम्बन्धित मानिन्छ, बुद्ध धर्म भनेर। र बुद्धका हामी कुनै बुद्धसँग सम्बन्धित कार्यक्रमहरू गर्दा धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि आदिबाट सुरु गर्छौँ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि अथवा बुद्धको शरणमा भन्ने बित्तिकै फेरि धम्म अर्थात् धर्मको शरण भन्ने आउँछ। यहाँ मानिसलाई भ्रम पर्न सक्दछ, यो धर्म भनेको कर्मकाण्ड हो कि भन्ने भ्रम पर्छ। बुद्धले भनेको कर्मकाण्ड होइन। बुद्धले पाली भाषामा धम्म भनिन्छ, त्यो धम्म भनेको धर्म, त्यो भनेको कर्मकाण्ड भने होइन, पूजापाठ भने होइन, पाठ, स्तोत्र, स्तुति आदि भने होइन। पूजा, आराधना, अर्चना, भाकल, कबुल, दर्शन, पूजा आजा, नैवेद्य आदि भनेको होइन। बुद्धले धर्म भनेका राम्रा कामहरू, राम्रा विचारहरू र प्रकृति सम्मत, नियम सम्मत र स्वाभाविक रूपमा मानिसलाई अनुकूल हुने, कसैलाई मर्का नपर्ने, अहिंसा त्यो सानो कुरा होइन। अहिंसा, कसैप्रति हिंसा भाव नराख, हिंसा नगर। समस्या स्वार्थमा छ, स्वार्थबाट समस्या पैदा हुन्छ, स्वार्थले हिंसा पैदा गर्छ, हिंसाले शान्ति खलबल्याउँछ, हिंसाले अन्याय गर्छ, स्वार्थले हिंसा प्रेरित गर्छ, त्यसले अन्याय पैदा गर्छ, अन्यायले फेरि प्रतिरोध पैदा गर्ने सम्भावना हुन्छ, गर्छ नै, त्यसले द्वन्द्व हुन्छ। त्यसर्थ त्यसको मूलमै जाउँ, कारणमै जाउँ, स्वार्थी नहौ। समय अनुसारको भाषा हुन्छ, कुनै कुनै चिजलाई पनि समय अनुसार बोलिन्छ। बुद्धको समयमा बोलिने भाषा र आज हाम्रो समयमा बोलिने भाषामा अलिकति फरक पर्न सक्छ। आज म त्यतापट्टि पनि दर्शनशास्त्रको बारेमा या बुद्ध दर्शनको बारेमा पनि जान त्यति चाहन्न, तर प्रतिष्ठानले जसरी बुद्ध, बुद्धत्व र बुद्ध दर्शन भन्ने पुस्तक प्रकाशित गरेर हामी धेरैलाई तुलसीलाल अमात्यले बुद्ध दर्शनको बारेमा या पूर्वीय दर्शनको बारेमा रचना लेख्नु भएको छ भन्ने थाहा नहुन पनि सक्छ। यस कुरालाई जानकारीमा ल्याइदियो र जानकारीमा मात्रै ल्याइदिएन कि हामीलाई चिन्तन मनन गर्ने सामग्री पनि उपलब्ध गरायो।
त्यसकारण तुलसीलाल अमात्यको विद्वताको प्रसङ्ग, तुलसीलाल अमात्यको ज्ञानको प्रसङ्ग, यी बहुआयामिक थिए। उहाँको जीवन, उहाँका कामहरू बहुआयामिक थिए भन्ने कुरा यसबाट देखिन्छ। तुलसीलाल अमात्य हुन त यसै पनि मानिसका जीवनका विभिन्न पक्षहरू, विभिन्न आयामहरू हुन्छन् नै, जीवनका अनेक रङहरू हुन्छन् नै। फेरि पनि ती अलिक कमजोर स्थितिमा छन् कि सबल अवस्थामा छन् भन्ने कुरा। तुलसीलाल अमात्यका बहुआयामहरू या आयामको विविधता, त्यो विविधता चाहिँ सबल र सशक्त ढङ्गले हामी देख्न पाउँछौँ। आजको पुस्तक विमोचनले त्यो कुरालाई पनि देखाएको छ। आजै हामीले पुरस्कृत सम्मानित पनि गरेका छौँ। पुरस्कृत सम्मानित भएका विद्यालय र भाइ बहिनीहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यस्ता पुरस्कारहरू आगामी दिनमा अझ धेरै प्राप्त गर्दै जाने, यस्ता सम्मानहरू प्राप्त गर्दै जाने, यस्ता पदकहरू, मेडलहरू प्राप्त हुँदै जाने। जसले स्वर्ण पदक पाउनुभएको छ अरू समयहरूमा पनि स्वर्ण पदकहरू पाउँदै जानुहोस्, एक नम्बर हुँदै जानुहोस्। त्यो दुई नम्बरमा रजत पाउनुभएको छ, तपाईँहरू पनि रजत पाउनेबाट स्वर्ण पदक पाउनेमा प्रगति गर्नुहोस्, शुभकामना छ। जसले काँस्य पाउनुभएको छ उहाँहरूलाई पनि मेरो शुभकामना छ, तपाईँहरू पनि स्वर्ण पदक विजेताको रूपमा जानुहोस्। तपाईँहरू काँस्यमै सीमित हुनुपर्ने मान्छे होइन। अब तपाईँहरूभन्दा अलिक टाठाहरू निस्के, त्यसले गर्दाखेरि अरूले स्वर्ण जितिहाले। तपाईँहरूले जित्न नपाउने नसक्ने भन्ने कुरा छैन, जित्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ सफलताका लागि। इमान्दारिताका साथ काम गर्नु। जहाँ हामी इमान्दारिताका साथ काम गर्छौँ त्यहाँ सफलता प्राप्त हुन्छ। पढ्ने विद्यार्थीले इमानका साथ पढ्यो भने सफलता प्राप्त गर्छ। खेल्ने खेलाडीले इमानका साथ खेल्यो भने सफलता प्राप्त गर्छ। अरू कलाकर्मीहरूले इमानका साथ कला अभ्यास गरे र प्रस्तुत गरे भने सफलता प्राप्त गर्छन्। एउटा किसानले इमानका साथ, इमान्दारिताका साथ लागेर खेती गर्यो भने मात्रै खेती सफल हुन सक्छ। कोही पनि काम गर्ने मान्छेले, एउटा चित्रकारले इमान्दारिताका साथ लागेर बनायो भने राम्रो चित्र बन्न सक्छ। तसर्थ इमान्दारिता सफलताको साँचो हो भने पनि हुन्छ, रहस्य हो भने पनि हुन्छ, सफलता प्राप्त गर्ने बाटो हो भने पनि हुन्छ। इमान्दारिता बिना सफलता प्राप्त हुँदैन। पहिलो मेरो सुझाव के छ भनेदेखि be honest, be honest, because honesty is the secret of success. Honesty is the key of success. त्यसकारण बी अनेस्ट सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो विद्यार्थीका लागि मात्रै होइन, हरेक क्षेत्रका मान्छेहरूका लागि, राजनीतिक क्षेत्रमा होस् या अरू क्षेत्रमा, सबैका लागि म शुभकामना भन्न चाहन्छु। सिपिजीले केही राजनीतिक प्रश्नहरू पनि उठाउनु भएको छ। बहुतै बहुतै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अहिलेको गठबन्धनका केही नक्कली भाषा, नक्कली कुरा र सकली अभिप्राय के हो भन्ने कुरा उहाँले अलिकति उजागर गरिदिनु भएको छ। म सिपिजीलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि आजको प्रसङ्ग त अरू अरू नै हो, अरू अरू नै प्रसङ्ग भए पनि अलिकति पोलिटिक्स अहिलेको समय के हो भनेर यो किनभने हामी किन उहाँले आज तुलसीलाललाई स्मरण गर्ने, श्रद्धाञ्जली दिने, उहाँको पुस्तक विमोचन गर्ने अथवा अरू शहीदलाई सम्झिने अथवा अरू बितेर गएका अग्रज साथीहरूलाई स्मरण गर्ने अथवा विद्यार्थी भाइ बहिनीलाई पुरस्कृत गर्ने जस्ता सन्दर्भमा पोलिटिक्स किन ल्याउनु भयो होला भन्दा देश अप्ठ्यारोतिर जाँदैछ, साह्रै गम्भीर अप्ठ्यारोतिर जाँदैछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार जब जब बन्छ देश ओह्रालो लाग्छ, देशले दुःख पाउँछ, यो इतिहासले बताएको कुरा हो। राणा प्रधानमन्त्री मोहन शमशेर छैन्ज्याल पनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको थिएन। मोहन शमशेर प्रधानमन्त्रीबाट हटेपछि 2008 साल मङ्सिरमा मातृका प्रसाद कोइराला नेपाल सरकारको प्रधानमन्त्री भएपछि जो सभापति थिए नेपाली कङ्ग्रेसका, नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला हुँदा उनले केही यस्ता काम गरे, यस्ता कुकर्म गरे जो इतिहासले कहिल्यै पनि बिर्सन छैन। ती कुकर्महरूलाई एउटा कुकर्म मैले अघि नै भने, 2010 साल श्रावण 17 गते साउनतिर पक्रिएर, साउनमै पक्रिएर केही दिनभित्रै मारेको छ भीमदत्त पन्तलाई। 17 गते उहाँको हत्या गरियो। एउटा देशभक्तको हत्या गर्न विदेशी फौज झिकाएर हत्या गर्ने जस्तो अपराध नेपाली कङ्ग्रेसले सजिलै गर्छ क्या, त्यसमा उसलाई कुनै लासरमै छैन, सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको प्रश्नै छैन उसका लागि, सजिलै गर्छ, लाजघिनै छैन उसलाई। नेपाली कङ्ग्रेस एउटा थियो। अर्को नेपालको जलस्रोत को नेपालको हितमा प्रयोग नभएर अरू देशको हितमा प्रयोग हुने प्रचलनको सुरुवात गण्डक सम्झौताबाट 11 सालबाट मातृका प्रसाद कोइरालाले गरे, नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री भएका बेला नेपाली कङ्ग्रेसको एकल सरकार भएका बेला नेपाली कङ्ग्रेसले गर्यो र नेपालका प्राकृतिक स्रोतहरूमाथि अरूको आधिपत्य त्यो गर्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै बेला 2008 साल माघमा उत्तरी सिमानामा, नेपालको उत्तरी सिमानामा, उत्तरको छिमेकीको सँग जोडिएको सिमानामा दक्षिणको छिमेकीको सेना लगेर 17 ठाउँमा सैनिक क्याम्पहरू राख्यो। यसरी स्वाधीनता विरुद्ध, सार्वभौम सत्ता विरुद्ध देशद्रोही काम हो यो नेपाली कङ्ग्रेसले नै गरेका थियो। र मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै, काङ्ग्रेसको सरकार बन्ने बित्तिकै राणा शासन काङ्ग्रेसका लागि ढल्यो, काङ्ग्रेसलाई प्रजातन्त्र आयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लायो। त्यही भयो। कङ्ग्रेसले 8 साल माघबाट 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष त कम्युनिस्ट पार्टीले प्रतिबन्धित अवस्थामा बिताउनु। प्रजातन्त्र आएपछि आफूलाई प्रजातान्त्रिक भन्ने काङ्ग्रेसको सरकार भएका बेला नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक किन भनेको हो त्यो पनि बुझ्दिनँ म। किन भने नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक? उसको पार्टीको नाउँ पनि प्रजातान्त्रिक होइन, काङ्ग्रेस हो नाम, प्रजातान्त्रिक त छैन नेपाली काङ्ग्रेसको नाममा। उसको विचार पनि प्रजातान्त्रिक छैन, उसको काम पनि प्रजातान्त्रिक छैन, उसको काम देशभक्तिपूर्ण पनि छैन, उसको काम जनपक्षीय पनि छैन।
अनि प्रजातान्त्रिक भनेको के? बुर्जुवा भनेको, रियाक्सनरी भनेको, रियाक्सनरीको पर्यायवाची हो प्रजातन्त्र भनेको, प्रजातान्त्रिक भनेको। त्यसकारण नेपाली कङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक हो भन्छ भने प्रजातान्त्रिक आचरण गरेर देखाओस्।